नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक वृन्दलाई स्वागत जनाउँदछौँ। वरिपरिका खबर साथै मनोरञ्जनमूलक भिडियो हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्नुहोस् खबर विस्तारमा।
काम उहाँले गर्नुभएको थियो। त्यसको अनुसार आज हाम्रो जुन सल्लाह अनुसार विभिन्न यहाँहरूको उपस्थितिमा आज विशेष आज मलाई खुसी लागेको के छ भने यहाँ एउटा सोनादा यो संवाददाताको तर्फबाट आज हामीले एउटा Sonada channel Press club of Sonada हामीले खोल्न समर्थ भयौँ।
Press club.
यो एउटा यहाँको निम्ति एउटा ठुलो कुरा हो। यसको निम्ति यहाँको नै सहयोग चाहिन्छ। यहाँहरूलाई म फेरि धन्यवाद दिन चाहन्छु। यो कुरो आज हाम्रोमा अरू ठाउँमा छन् तर आज सोनादामा यो कुरो भएकोमा म एकदम खुसी छु। यसको निम्ति हामीले यसको विशेष यसलाई सञ्चालन गरेर हामीले प्रेसिडेन्ट, सचिव अनि हाम्रो केसियर विभिन्न सदस्यहरूको चयन गऱ्यौँ। यसको निम्ति पनि यहाँहरूलाई म धन्यवाद दिन्छु र आउँदो दिनहरूमा यसलाई हामीले राम्रोसँगले यसलाई सुचारू रूपले चलाएर यसलाई माथिसम्म लगेर हाम्रो विशेष त यहाँ के हुन्छ म भन्छु एउटा हामीलाई चाहिने सहयोग चाहिँ हामी एउटा आर्थिक सहयोग नै हो र हामी विभिन्न ठाउँमा जान्छौँ। अनि एउटा नियम पनि बनिएको छ। आज हाम्रा सहयोगका यहाँ जुन भाइ बहिनीको यो संवाददाता भाइहरू छ अथवा यहाँ यो प्रेसमा काम गर्ने भाइहरू हुन्छ, उहाँहरूलाई पनि एउटा यो ठुलो एउटा टेवा पुग्छ है। अन्त यो टेवा पुग्नको लागि उहाँहरूको पनि एउटा ठुलो संरक्षण र सम्बर्धनको लागि यसलाई पनि हामीले यसबाट यसलाई चाहिँ राम्ररी राख्नुपर्छ भन्ने म राख्छु। र यसलाई आज दिन यसलाई सुचारू रूपले दृढ भएर हामी काम गरौँ है। विभिन्न ठाउँबाट हामीले यो संस्थालाई, अब संस्थै भन्छु यसलाई, यो जुन क्लबलाई हामी बलियो बनाउनु निम्ति कहाँबाट के हुन्छ यो हामी एउटा पाइला चालौँ भन्दै आज जुन प्रकारको एउटा ठोस निर्णय लिएको छ त्यसको निम्ति अब यो काम भएको छ। र पछि यहाँ अघि हाम्रा संवाददाता हाम्रा किरण शर्मा छेत्रीज्यू भाइले भन्नुभयो कि हाम्रो यो पत्रिकाको काम अथवा यो मिडियामा यो च्यानल बनाउने काम पछि कुरा हुन्छ र यो कुरा पनि गम्भीर विषय हो। अब यसलाई सबै चाहिनको निम्ति पनि हामी पछिबाट यो काम गर्नेछौँ है। र यसलाई चाहिँ विशेष आजको यो जुन यो संस्था बनिएको छ, क्लब बनेको छ, यसलाई हामीले कसरी हुन्छ, कहाँबाट हुन्छ, यसलाई चाहिँ स्थायी रूपमा आज गऱ्यो भोलि गर्ने होइन, तर स्थायी रूपमा पछिसम्म हेरेर हामी काम गरौँ भन्ने म यहाँलाई सल्लाह दिएर हामीबाट एउटा व्यक्तिगत सहयोग कहाँबाट के हुन्छ जुटाउँछ यहाँहरूलाई म तन मन धन दिएर म सहयोग गर्छु भन्दै यहाँहरूबाट म सानो यो मेरो भनाइ यहाँ नै राख्न चाहन्छु। यो जुन यो हाम्रो भेटघाटको यो कार्यक्रम अथवा यो जुन यो भएको छ यसलाई म यही नै आजको यो सभालाई अन्त गर्न चाहन्छु।
र आज हामीले सोनादामा प्रेस क्लब अफ सोनादा नामाकरण गरेका छौँ र आज हामीले जति पनि प्रस्ताव पारित ग्रहण गरेका छौँ त्यो जुन चाहिँ रेजिस्टर छ र आजको रेजिस्टर चाहिँ आजका सभापति सूर्य श्रेष्ठको बाहुलीबाट चाहिँ आजका नवनिर्मित सचिव सञ्जीव महरालाई चाहिँ यो हामीले उहाँको हातमा सुम्पिरहेका छौँ।
29 सेप्टेम्बरको दिन सोनादामा एउटा ऐतिहासिक एउटा कुरो भएको छ। त्यो कुरो के भनेदेखि एउटा सोनादा प्रेस क्लब खोलिएको छ हाम्रो एउटा निर्देशनमा र विशेष यसका आजको यो जुन क्लबको सभापति हामीले हाम्रा सञ्जीव, आजका हाम्रो सभापति हाम्रा सुमन गुरुङ अनि हाम्रा सचिव हाम्रा सञ्जीव बोहरा अनि कोषाध्यक्ष हाम्रा स्वयं प्रधान अनि हाम्रा सहसचिव हाम्रा किरण सेन्चुरी किरण शर्मालाई हामीले चयन गरेका छौँ। यसरी यो आज विशेष हामी संयोजकको रूपमा हामी सूर्य श्रेष्ठ, जयेन्द्र जिनेम अनि किरण छेत्री रहेका छौँ र यसलाई हामीले सुचारू रूपले आजदेखि नै हाम्रो विभिन्न सङ्घ संस्थाबाट जति पनि कार्यक्रमहरू हुन्छ त्यसको निम्ति चाहिँ हामी यही क्लबमा आएर उहाँहरूले सम्पर्क गरेर यहाँका पदाधिकारीलाई सम्पर्क राखेर नै उहाँहरूले यो आजदेखि नियमबद्ध रूपमा उहाँहरूले चाहिँ यो कार्यक्रम यही क्लबमा आएर चाहिँ उहाँहरूले गर्नुपर्ने एउटा हामीले आजदेखि घोषणा गर्दछौँ।